यो भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ स्कार्सिटी एन्ड चोइस भनेको छ। पक्कै पनि तपाईँहरू टुवेल्भमा पहिले पढिराख्नु भएको विद्यार्थीले यो टपिक पढिसक्नु भएको छ, किनभने यो तपाईँहरूको एकदम सबैभन्दा पहिलो च्याप्टर हो। पहिलो च्याप्टरको पनि पहिलो टपिक भनेकै तपाईँहरूको स्कार्सिटी आउँछ, त्यसपछि स्कार्सिटी पछि चोइस आउँछ, चोइस पछि रिसोर्स अफ एलोकेसनहरू आउँछ, यो बेसिक कुराहरू आउँछ। त्यसमध्येकै स्कार्सिटी र चोइसको चाहिँ आज म गर्दैछु। अब यहाँ तपाईँले स्क्रिनमा देख्नुहुन्छ, मैले नेपाली र अङ्ग्रेजीमा दुइटैमा लेखाएको छु। किन? किनकि तपाईँहरूलाई यो नेपाली मिडियम, इङ्ग्लिस मिडियम जो जो हुनुहुन्छ दुइटैले मजाले हेर्न सक्नुहुन्छ। दुइटैको लागि तपाईँहरूले यदि नोट प्रिपेयर गर्नु भएको छैन भने यही भिडियोबाट तपाईँहरूले नोट पनि तयार गर्न सक्नुहुन्छ। मैले भर्सक सजिलो भाषामा, बुझ्ने भाषामा तपाईँहरूलाई नोट दिने साथै बुझाउने कोसिस गर्नेछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला, किनकि अघिल्लो अब थप भिडियोहरू बनाउन पनि मलाई तपाईँहरूको सुझाव, तपाईँहरूको इनपुट्स चाहिँ आवश्यक हुन्छ। त्यसले गर्दाखेरि त्यो अपेक्षा चाहिँ तपाईँहरूबाट मैले राखेँ। ओके, अब टपिकमा जाँदा what is scarcity? स्कार्सिटीलाई चाहिँ नेपालीमा अभाव अथवा यसलाई दुर्बलता पनि भन्न सकिन्छ। जुन कुरा चाहिँ प्राप्य छैन अथवा जुन कुरा चाहिँ सजिलैसँग पाउन सकिँदैन अथवा केही पाउनको लागि केही गुमाउनु पर्छ, त्यो खालको कुरा चाहिँ अभाव, दुर्बलताले जनाउँछ। हामीले सिम्पली अभाव भनेको चाहिँ कुनै नपाउने अवस्था भयो, दुर्लभता भनेको चाहिँ एकदम दुर्लभ के हत्तपत्त नभेटिने भन्ने कुरा भयो। नेपाली अङ्ग्रेजीमा डाइरेक्ट मिनिङ खोज्दा, लिट्रेचरको मिनिङ खोज्दा, भाषाको मिनिङ खोज्दा, तर इकोनोमिक्समा चाहिँ अब अलिकति डिफ्रेन्ट हुन्छ। के डिफ्रेन्ट हुन्छ भन्दाखेरि यो स्कार्सिटी अथवा अभाव र दुर्लभतालाई चाहिँ इकोनोमिक्सले चाहिँ के भन्छ भने कुनै पनि रिसोर्स हामीले सजिलै पाउन सक्दैनौँ। किन? किनभने हाम्रो इच्छा चाहनाहरू चाहिँ एकदम धेरै हुन्छ, असीमित हुन्छ भन्छ कि। असीमित भनेको चाहिँ अब एकदम धेरै होइन, हाम्रो एउटा पुरा भइसक्दा अर्को आउँछ, अर्को पुरा भइसक्दा अर्को आउँछ। त्यो कन्डिसनमा चाहिँ तर जुन हाम्रो त्यो डिजायर छ, जुन हाम्रो त्यो वान्ट्स छ, त्यसलाई पुरा गर्नको लागि हामीसँग स्रोत साधन भनेको रिसोर्सहरू चाहिँ के छ, एकदम कम छ। अब हामीले जे जे चाहन्छौँ त्यो सबै पुरा हुन्छ? हुँदैन। नभइसकेपछि त्यहाँ स्कार्सिटी हुन्छ। डिफिनेसन हेरौँ। Scarcity refers to the fundamental economic condition where resources such as time, money, labor, land and raw materials are finite, while human desires and needs are effectively infinite. भनेको हामीसँग यो स्कार्सिटी भनेको चाहिँ एकदम फन्डामेन्टल इकोनोमिक कन्डिसन हो। वेयर रिसोर्स भनेको चाहिँ हाम्रो के हो, टाइम हुनसक्छ, पैसा हुनसक्छ, लेबर हुनसक्छ, ल्यान्ड हुनसक्छ। र मेटेरियल भनेको उद्योगहरूलाई चाहिँ उत्पादन गर्न, कुनै पनि कुराको उत्पादन गर्न त र मेटेरियल कच्चा पदार्थ चाहिन्छ। त्यो कच्चा पदार्थहरू चाहिँ फाइनाइट भनेको चाहिँ सीमित हुन्छ। तर ह्युमन डिजायर्स एन्ड निड्स चाहिँ इफेक्टिभली इन्फाइनाइट, असीमित हुन्छ। अब हाम्रो यो इन्फाइनाइट डिजायर र निड्सहरूलाई पुरा गर्न जुन हामीसँग रिसोर्स छ यो चाहिँ पर्याप्त हुँदैन। This imbalance means that not all wants can be fulfilled. For example, a person might want both a new car and a luxurious vacation, but with limited resource, he she cannot have both. Scarcity exists because the world has a fixed resource at any time, any given time, yet people's aspiration and demands continue to grow. मैले यही कुरालाई चाहिँ सरल भाषामा नेपालीमा लेखेको हो तल। यो नेपाली त तपाईँहरूले पढ्न सक्नुहुन्छ। म यसलाई अब अलिकति इलाबोरेट चाहिँ गरिदिन्छु। के छ भने हामीसँग जति पनि सोर्स रिसोर्सहरू छ त्यो चाहिँ अब सीमित छ भनेको हामीसँग टाइम सीमित छ, दिनको 24 घन्टा हो, पैसा सीमित हुन्छ, चाहिए जति हुँदैन। लेबर भनेको चाहिँ कामदारहरू, मान्छेहरू पनि सीमित हुन्छन्। ल्यान्ड जमिन पनि पृथ्वीमा जति छ त्यति नै हो, अब यसलाई बढाउन मिल्दैन। र मेटेरियल्सहरू पनि भनेको चाहिँ ढुङ्गा खानी के सिमेन्ट बनाउनको लागि हामीलाई ढुङ्गा चाहिन्छ है, त्यो सीमित छ। हामीलाई घरहरू बनाउनको लागि काठ चाहिन्छ, झ्यालडोका बनाउन त एटलिस्ट पक्की घरै बनाए पनि त्यसमा पनि के चाहिँ चाहियो, र मेटेरियल चाहियो, इँटा चाहियो, काठ चाहियो। त्यो सबैको लागि चाहिँ हामीसँग त्यसको लागि पनि रिसोर्स फाइनाइट छ। तर सँगै के छ, हाम्रो आवश्यकता र आवश्यकता मात्र पनि होइन, हाम्रो चाहना पनि। आवश्यकता चाहिँ बरु सीमित हुनसक्छ, चाहना भनेको चाहिँ एकदम व्यापक छ, एकदम धेरै, जुन चाहिँ केले पुरा गर्नुपर्छ, हामीसँग भएको रिसोर्सले पुरा गर्नुपर्छ। तर त हाम्रो चाहना जति सबै कहिले पुरा हुन्छ? हुँदैन। त्यहाँ चाहिँ ब्यालेन्स, इम्ब्यालेन्स देखा पर्छ। अब त्यही इम्ब्यालेन्स फुलफिल गर्नको लागि चाहिँ हामीलाई रिसोर्स चाहिन्छ। रिसोर्स पर्याप्त हुँदैन र त्यो अवस्थालाई चाहिँ स्कार्सिटी अफ रिसोर्स भन्छ, स्कार्सिटी भन्छ। यहाँ एउटा इक्जाम्पल दिएको छ। कुनै व्यक्तिलाई नयाँ कार र विलासी बिदा दुवै चाहिएको छ। एउटा व्यक्ति छ, सपोज मै कुरा गरौँ, मलाई चाहिँ एउटा कार पनि चाहिएको छ, एउटा चाहिँ एकदम रिल्याक्स खालको बिदा पनि चाहिएको छ। अब यो अवस्थामा तर मेरो आय चाहिँ सीमित छ, मेरो कमाइ सीमित छ, म एकैचोटि दुइटै पुरा गर्न सक्दिनँ। विश्वमा कुनै पनि स्रोतहरू निश्चित हुन्छन्। विश्वमा जुनसुकै तपाईँ सरकारको बजेटको कुरा गर्नुहोस्, व्यक्तिको कुरा गर्नुहोस्, परिवारको कुरा गर्नुहोस्, कुनै बिजनेस हाउसको कुरा गर्नुहोस्, सबै स्रोत सीमित हुन्छन्, तर मानिसहरूको आकाङ्क्षा र माग चाहिँ निरन्तर बढिरहन्छन्। यसकारण अभाव अथवा दुर्बलता अथवा स्कार्सिटीको सिर्जना हुन्छ। यसको तपाईँले बुझ्ने कन्सेप्ट यति नै हो। तर अब स्कार्सिटी सँगसँगै जोडिएर आउने अर्को कन्सेप्ट भनेको चोइस पनि हो अथवा छनौट, नेपालीमा भन्दा छनौट। अब जस्तै मैले अगाडि तपाईँलाई भने, मलाई कि त कार रोज्नु पर्यो कि त भ्याकेसन रोज्नु पर्यो। अब यो कार, मलाई कार रोजेँ भने म यो भ्याकेसन पाउँदिनँ, यो भ्याकेसन रोजेँ भने म यो कार किन्न सक्दिनँ। यो कन्डिसनमा दुईटा मध्ये मैले एउटा छान्नुपर्छ, छनौट गर्नुपर्छ। यसैलाई चाहिँ चोइस भन्छ, होइन? Because resource are scarce भनेको रिसोर्सहरू चाहिँ सीमित छन्। अगाडि हामीले स्कार्सिटीमा पढ्यौँ, रिसोर्सहरू चाहिँ एकदम सीमित छन्, त्यही भएर choice become essential. Choice is the process of deciding how to allocate these limited resources among various competing uses to achieve the greatest satisfaction or benefit. अब चोइस गर्नुपर्ने आवश्यकता किन हुन्छ भन्दाखेरि चाहिँ स्कार्सिटीको कारणले हुन्छ। स्कार्सिटी भइसकेपछि हामीसँग सबै आवश्यकता पुरा गर्न सक्दैनौँ, त्यो कन्डिसनमा चाहिँ कुनै एउटा छान्नुपर्ने हुन्छ। अथवा यसलाई के भन्न सक्यो, स्कार्सिटीको कारणले चाहिँ चोइसको आवश्यकता पर्छ। मानौँ तपाईँले 12 पास गरिसकेपछि तपाईँको फ्यामिलीले, बाबा मम्मीले चाहिँ तपाईँहरूलाई दुईवटा अप्सन दिनुभयो, अथवा भनौँ तपाईँले चाहिँ स्कुटी अथवा बाइक मागिराख्नु भएको छ, घरमा मम्मी बाबाले चाहिँ राम्रो कलेजमा पढाउने सोचिराख्नु भएको छ। राम्रो कलेज मतलब अलिक हाई फी भनौँ न। त्यो कन्डिसनमा चाहिँ एकैचोटि दुइटै पुरा हुन सक्दैन। अब तपाईँलाई बाबा मम्मीले अप्सन दिनुभयो, तँलाई स्कुटी किनिदिन्छु अथवा बाइक किनिदिन्छु, नर्मल कलेजमा पढ, अथवा तैँले भनेको कलेज राम्रो कलेजमा हालिदिन्छु, स्कुटी नकिन बाइक नकिन। तपाईँले चोइस दिनुभयो भनेको कि त गुड कलेज कि त बाइक स्कुटी। यो कन्डिसनमा तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ के ल्याएको समस्या हो? स्कर्सिटीले। यदि दुइटै दुइटै जुन आवश्यकता छ, त्यो दुइटै एकैचोटि फुलफिल हुन्थ्यो भने त्यो आउँदै आउँदैन थियो। अर्थात् भएको जुन साधन स्रोत छ हामीसँग, पैसा, समय, जति जे छ, त्यो भएकोलाई चाहिँ केमा लगाउने भनेर छान्ने काम चाहिँ छनौट हो, चोइस हो। यसको सिम्पल बुझ्ने यति नै हो। जस्तै इक्जाम्पलको लागि चाहिँ निश्चित बजेट भएको सरकारले पूर्वाधार वा स्वास्थ्य क्षेत्र सेवामा लगानी गर्ने भनेर छनौट गर्नुपर्छ। जस्तै सरकारसँग नि बजेट बनाउनु लागि त सीमित पैसा हुन्छ, भए जति पैसा छापेर चाहिँ बजेटमा बनाउने त होइन, त्यो पनि पछि हामी पढ्छौँ। यो अवस्थामा चाहिँ सरकारको चाहिँ बजेट फिक्स हुन्छ, त्यसमाबाट चाहिँ अब पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी बढी गर्ने कि हेल्थ केयरमा गर्ने भनेर सरकारले पनि चुज छनौट गर्नुपर्छ। कुनै एउटा बिजनेसलाई लिउँ, एउटा प्रोडक्सन कम्पनीलाई लिउँ, त्यसले चाहिँ दुईवटा प्रोडक्ट, सामान ए र सामान बी बनाउँछ। अब उसको लागि त्यो जुन इन्भेन्ट्री हुन्छ भनेको त्यो जुन कारखाना हुन्छ, त्यो कारखानाको एरिया हुन्छ, त्यो त एकदम सीमित हुन्छ। तीभित्र उसले प्रोडक्सन गर्नुपर्छ। मानौँ उसको एकैचोटि दुईवटा प्रोडक्सन गर्न सक्ने ठाउँ छैन, त्यतिखेर उसले के गर्नु पर्यो? कि त प्रोडक्ट ए उत्पादन गर्नु पर्यो, बीलाई छोड्नु पर्यो, कि त बी उत्पादन गर्नु, एलाई छोड्नु पर्यो। यो पनि एउटा चोइसको उदाहरण भयो। यो दुईवटा कन्सेप्ट क्लियर भइसकेपछि हामी अब हेर्छौँ यो दुईवटा बिचको लिङ्केज चाहिँ के छ त भनेको the link between scarcity and choice, अभाव र छनौट बिचको सम्बन्ध। मैले अघि माथि पनि भने, सुरुमा स्कार्सिटी हुन्छ, अभाव हुन्छ। यही अभावको कारणले चाहिँ हामीले चाहिँ चोइस गर्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ। The connection is straightforward. Scarcity necessitates choice. Without scarcity, there would be no need to make decision about resource allocation. Everyone could have everything they want. However, because resources are limited, individual businesses and societies must make deliberate choice about how to use them. The relationship is at the heart of economics as it drives the study of how these decisions are made and their consequences. Scarcity छ र नै चोइस गर्नुपर्ने बाध्यता छ। यदि स्कार्सिटी नहुन्थ्यो भने भनेको मसँग चाहिँ कार किनेर त्यही कारमा चढेर चाहिँ विलासी एकदम चिल गरेर घुम्नको लागि प्रशस्त टाइम पनि चाहियो त्यसको लागि, अर्को चाहिँ मनी पनि चाहियो, विशेष त मनी चाहियो। दुइटै हुन्थ्यो भने मैले दुइटा अन्त एउटा रोज्नु पर्थ्यो? पर्दैन थियो। मलाई यो दुइटै गर्न पुग्थ्यो। त्यो स्कार्सिटीकै कारणले हामी केमा पुग्छौँ? चोइसमा पुग्छौँ। यसको रिलेसन भनेको यो हो। यो फेरि हरेक सेक्टरमा हुन्छ कि, जस्तै अब रिसोर्स are limited, हरेक मेरो लागि घुम्न र गाडी किन्नको लागि इन्डिभिजुअल्सको लागि छ, बिजनेसको लागि पनि अब कर्मचारी, काम गर्ने मान्छे लिमिटेड हुन्छन्, मिसिनहरू लिमिटेड हुन्छ, फ्याक्ट्रीको त एरियाहरू लिमिटेड हुन्छ। त्यसले गर्दा यसमा पनि लिमिटेसन छ, चोइस गर्नुपर्ने बाध्यता हुन्छ। सोसाइटी हुन्छ, सोसाइटीमा पनि त कति कुराहरू आफूले मन लागेको गर्न पाउँदैन, सोसाइटीको लागि अर्को चुज गर्नुपर्ने हुन्छ। जस्तै कोही एउटा सोसाइटीको चाहिँ एउटा कुनै एकदम भ्यालु ठुलो चाहिँ भ्यालुजहरू होला, त्यसलाई मान्ने कि अब त्यो तपाईँलाई मन पर्दैन, अब त्यतिखेर त्यसलाई मान्ने कि गाउँ छोडेर जाने, कि गाउँ छोड्नु पर्यो कि त्यसलाई मान्नु पर्यो भन्ने अवस्था आउन सक्छ। त्यो भनेको पनि चोइस, स्कार्सिटीले निम्ताएको चोइस भयो। अब चोइस भनेको चाहिँ डिसिजन मेकिङ पनि हो। तपाईँले कसरी डिसिजन मेकिङ गर्नुहुन्छ भन्ने कुरा हो। जस्तै अघि मैले उदाहरण दिएको थिएँ, एकतिर तपाईँसँग बाइक छ, अर्कोतिर राम्रो कलेज छ। एकातिर बाइक छ, अर्कोतिर चाहिँ राम्रो कलेज छ। तपाईँले यो राम्रो कलेज चुज गर्नुभयो भने चाहिँ पछि ती बाइकहरू आफै किनेर पनि चढ्छु, मेरो एजुकेसनलाई चाहिँ राम्रै ठाउँमा एजुकेसन लिन्छु भनेर गर्ने कि होइन, जुन ठाउँमा पढे पनि उस्तै हो, मैले मिहिनेत गर्ने हो बाइक चाहिँ लिन्छु भन्ने हो। यो दुईटा मध्ये डिसिजन गर्नु पर्यो, के बेटर डिसिजन हुनसक्छ, त्यो डिसिजन गर्नु पर्यो। त्यो काम चाहिँ चोइसले गर्छ। अभाव र छनौट बिचको सम्बन्ध भनेको चाहिँ यही भयो। अभावले छनौटलाई आवश्यक बनाउँछ। अभाव नभएको भए स्रोतको बाँडफाँड गर्नु पर्दैन थियो। भनेको चाहिँ तपाईँको परिवारको चाहिँ महिनाको कमाइ 1 लाख छ अरे मानिलिउँ, 1 लाख छ। अब 1 लाख भइसकेपछि यो 1 लाख कतितिर खर्च हुन्छ? एउटा किचनमा खर्च हुन्छ, अर्को पढाइमा खर्च हुन्छ, अर्को हेल्थमा खर्च हुन्छ, अर्को केमा खर्च हुन्छ, अर्को केमा खर्च हुन्छ। यसरी बाँडिन्छ, बाँडिँदैन? यो भनेको स्रोतको बाँडफाँड हो। यदि अभाव नहुन्थ्यो भने, भनेको स्कार्सिटी नहुन्थ्यो भने यो स्रोतहरूको बाँडफाँड गर्नै पर्दैन थियो। सबैले आफूले चाहेको सबै कुरा प्राप्त गर्न सक्थे, तर स्रोतहरू सीमित भएकाले व्यक्ति, व्यवसाय र समाजले तिनलाई कसरी प्रयोग गर्ने भन्ने बारे सचेत छनौट गर्नुपर्छ। सचेत छनौट भनेको कलेज रोज्ने कि बाइक रोज्ने, यो चाहिँ एउटा इक्जाम्पल हो हरेक सेक्टरमा, हरेक क्षेत्रमा, हरेक डिसिजनमा। यो सम्बन्ध अर्थशास्त्रको केन्द्रमा रहन्छ, किनकि यसले छनौटको निर्णयहरू कसरी गरिन्छ र तिनीहरूका परिणामहरू के हुन्छन् भन्नेको अध्ययन गर्न पनि प्रेरित गर्छ। भनेको हामी डिसिजन गर्दा चाहिँ त्यसको भोलि के हुन्छ पनि हेर्छौँ नि त, होइन? अहिले गऱ्यो भोलिलाई सक्यो भन्ने होइन। कार किनेर घुम्न जानेमा चाहिँ बरु अर्कोचोटि चाहिँ घुम्न जान्छु यही कारमा चढेर, अहिले चाहिँ बरु कारै किनिरहेको छु भनेर कार किन्दा बेटर डिसिजन हुनसक्छ। त होइन, मलाई त बाइकमै भइरहेछ, म घुम्नै चाहिँ जान्छु भन्दाखेरि यो पनि बेटर डिसिजन हुनसक्छ। हो, यो डिसिजन चाहिँ हामी केमा लिन्छौँ? फ्युचरमा रहेर पनि लिन्छौँ कतिपय अवस्थामा। अब यो तपाईँहरूको स्कार्सिटी, चोइस र यो दुईटाको सम्बन्ध भयो। तपाईँहरूले याद गर्नुपर्ने यो टपिकमा यति नै हो। स्कार्सिटी भनेको के हो, चोइस भनेको के हो र दुईटाको सम्बन्ध के हो। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ। सँगसँगै जोडिएर आउने अर्को कन्सेप्ट चाहिँ यो अपर्च्युनिटी कस्ट भन्ने पनि छ कि। अपर्च्युनिटी कस्ट भनेको चाहिँ अवसर लागत हो। यो चाहिँ अब फेरि चोइससँग रिलेटेड छ कि। कसरी छ भने अपर्च्युनिटी कस्ट भनेको चाहिँ तपाईँले जुन छोड्नुभयो त्यो छोडेको वस्तुको कस्ट हो कि। जस्तै तपाईँले चाहिँ बाइक र कलेजमा कलेज चुज गर्नुभयो, अहिले बाइकलाई चाहिँ अहिले ड्रप गरिदिनु भयो, राम्रो कलेज चुज गर्नुभयो भने तपाईँले यो बाइक चाहिँ छोड्नुभयो। यो बाइकको कस्ट त छ नि त एउटा, यो तपाईँले बाइक छोड्नुभयो, बाइकको कस्ट छ। यो कस्ट चाहिँ तपाईँसँग बाइक पनि चुज गर्ने अपर्च्युनिटी थियो, तर तपाईँले छोडिदिनु भयो र कलेज चुज गर्नुभयो। हो, त्यही तपाईँले जुन छोड्नुभयो त्यसलाई चाहिँ हामी, त्यसको कस्टलाई चाहिँ हामी अपर्च्युनिटी कस्ट भन्छौँ। अझै यसलाई प्रष्ट रूपमा भन्नुपर्दा तपाईँसँग तिनवटा अप्सन छ, ए, बी र सी। अब तपाईँसँग स्कार्सिटी छ भनेको तपाईँसँग पैसा, मान्यौँ पैसा एकदम सीमित छ, त्यसले गर्दा यो तिनवटा मध्ये तपाईँलाई एउटा मात्र किन्न मिल्छ। तपाईँलाई यो सी चाहिँ नभए पनि हुन्छ भन्ने छ, यो ए र बी चाहिँ मलाई चाहिन्छ चाहिन्छ भन्ने छ, तैपनि पैसालाई केही गर्दा पुगेन। अब तपाईँले यो दुईवटा मध्ये एउटा चुज गर्नुहुन्छ, के को आधारमा? यो मध्ये पनि थोरै भए पनि, स्लाइटली भए पनि कुन चाहिँ मलाई बढी आवश्यकता छ भन्ने हुन्छ, त्यो चुज गर्नुहुन्छ। सपोज तपाईँले यहाँ बी चुज गर्नुभयो, तपाईँलाई यो अलिकति थोरै धेरै आवश्यकता थियो, त्यतिखेर तपाईँले यो ए छोड्नुभयो। तपाईँले छोड्न त यो सी पनि छोडेको हो, तर तपाईँको अपर्च्युनिटी कस्ट चाहिँ यो हो। किन? तपाईँसँग जुन चुज गर्नुभयो योभन्दा पछाडिको बेस्ट चाहिँ के हो? यो ए हो। भनेको यदि यो बी नहुन्थ्यो भने तपाईँले ए चुज गर्नुहुन्थ्यो नि त, अथवा यो बी पछि पनि तपाईँलाई पुग्थ्यो भने यो ए चुज गर्नुहुन्थ्यो, सीलाई चाहिँ छोडिदिनुहुन्थ्यो। भनेको तपाईँले जुन छोड्नुभयो त्यो पनि एकदम बेस्ट हुँदा हुँदै पनि जुन छोड्नुभयो त्यसको कस्टलाई चाहिँ अपर्च्युनिटी कस्ट भनिन्छ। यो चाहिँ कन्सेप्चुअल भयो। अब यसको डिफिनेसन हेरौँ। Opportunity cost is a fundamental concept in economic that describe the value of the next best. मैले next best alternative, next best भने नि, यो बी चुज गरिसकेपछि नेक्स्ट त ए पनि नेक्स्ट हो, सी पनि नेक्स्ट हो, तर नेक्स्ट बेस्ट हुनु पर्यो। बेस्ट भनेको चाहिँ तपाईँले यो बी पछि कुन चुज गर्नुहुन्थ्यो? ए चुज गर्नुहुन्थ्यो।
Next best alternative you give up when you make a choice. तपाईँले चोइस बनाउँदै गर्दाखेरि जुनलाई चाहिँ तपाईँले गिभ अप गर्नुभयो, यहाँनिर तपाईँले गिभ अप गरेको ए र सी हो, तर यसमा पनि नेक्स्ट बेस्ट भनेको चाहिँ सबभन्दा नजिक आएर चाहिँ तपाईँ यो दुई ए र बीमा चाहिँ कुन हो, कुन हो, कुन हो भनेर अन्तिममा एलाई गिभ अप गर्नुभएको चाहिँ नेक्स्ट बेस्ट चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसको कस्टलाई चाहिँ यो चाहिँ अपर्च्युनिटी कस्ट हो। It represent the trade off inherent in every decision, highlighting what you sacrifice to pursue one option over another. तपाईँले एउटा प्राप्त गर्नको लागि के चाहिँ छोड्नुभयो भन्ने कुरा नै अपर्च्युनिटी कस्ट हो। जस्तै तपाईँले बाइक पाउन कलेज, राम्रो कलेज छोड्नुभयो, मैले कारको लागि एकदम खतरा ट्रिप्स, दुबईको ट्रिप्स मैले छोडिदिएँ कार किन्नको लागि हो। मैले जे छोडेँ, तपाईँले जे छोड्नुभयो, एकदम नजिक, एकदम कम्पेयर म यो गर्ने कि यो गर्ने हुँदा हुँदै छोड्नुभयो, त्यो चाहिँ तपाईँको अपर्च्युनिटी कस्ट भयो। अब यसको यो पनि किन हुन्छ भन्दा because of resource like time, money and effort are limited. हामीसँग त अब टाइम, मनी, इफोर्ट हामीले गर्न सक्ने सबै एकदम लिमिटेड छ, तर अब हाम्रो आवश्यकताहरू अनलिमिटेड छ। त्यसले गर्दाखेरि चोइस गर्नुपर्छ। चोइस गरिसकेपछि कुनै एउटा वस्तु छोड्नुपर्छ एउटा पाउनको लागि हो। त्यतिखेर चाहिँ अपर्च्युनिटी कस्ट आउँछ। अपर्च्युनिटी कस्टले चाहिँ हामीलाई कुनै पनि वस्तुको भ्यालु बुझाउन मद्दत गर्छ कि। यो भनेको चाहिँ जस्तै तपाईँले बाइक पनि पाउनुभयो, कलेज पनि पाउनुभयो भने तपाईँलाई यसको असली भ्यालु थाहा हुँदैन कि। अब तपाईँले यो कलेजको भ्यालु कतिखेर थाहा हुन्छ? तपाईँले यो बाइक छोड्नु परेपछि थाहा हुन्छ, किनकि तपाईँले बाइक छोडिरहेको भ्यालुमा यो बाइक छोडेको मूल्य बराबर चाहिँ कलेज पाउनुभएको। मैले दुबईको ट्रिप, दुबईको महिना दिनको ट्रिप छोडे बापत चाहिँ अन्तिममा कार पाएको हो। हामीले जे पाएको छौँ त्यसको मूल्य चाहिँ हामीले जे छोडेको छौँ त्यसले देखाउँछ। यदि हामीले सबै पाउँथ्यौँ भने हामीले जे पाइरहेको थियौँ त्यसको हामीलाई कुनै मूल्य हुँदैन थियो। यो इकोनोमिकल्ली पनि र हाम्रो त्यो जुन भावनात्मक रूपमा पनि हामी जे पाइरहेको हुन्छौँ त्यसको मूल्य थाहा पाउनु लागि जे छोडिरहेको हुन्छौँ त्यसले चाहिँ त्यसको मूल्य निर्धारण गरिरहेको हुन्छ। अवसर लागत अर्थशास्त्रको आधारभूत अवधारणा हो। अपर्च्युनिटी कस्ट भनेको अवसर लागत। यसले तपाईँले कुनै छनौट गर्दा त्याग गर्नुपर्ने दोस्रो उत्कृष्ट विकल्पको मूल्य जनाउँछ। यो हरेक निर्णयमा निहित हुन्छ, जसले तपाईँले एउटा विकल्पलाई छनौट गर्दा के गुमाउनुहुन्छ भनेर उजागर गर्छ। हामीसँग समय, पैसा र प्रयास जस्ता स्रोतहरू सीमित छन्। त्यसैले एउटा बाटो छनौट गर्नु भनेको अर्को अन्य बाटाहरूलाई त्याग्नु भनेको, एउटा वस्तु बाटो भनेको चाहिँ यहाँ चाहिँ तपाईँ एउटा बाटो जानुहुन्छ भने अर्को बाटो त जान सक्नुहुन्न भनेको। अवसर लागतले हामीलाई त्यो त्यागिएको लागतबाट छनौटको वास्तविक लागत बुझ्न मद्दत गर्छ। अब यसको एउटा इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल के छ भने consider a student with only 2 hours to study before exam. Student face scarcity of time and must choose between studying economics or mathematics. If they pick economics, the opportunity cost is the potential improvement in the math grade. This simple scenario shows how scarcity, limited time force a choice, economics or math, with a clear trade off the foregone subject. यो भनेको चाहिँ एउटा विद्यार्थीसँग परीक्षा अगाडि पढ्नु 2 घन्टा रहेछ। उसले पढ्नुपर्ने के छ? अर्थशास्त्र र गणितको परीक्षा एकै दिन छ, सँगसँगै छ, एउटा भइसकेपछि अर्को छ। त्यति बेला उसले दुइटै पढ्नु पर्यो, तर उसलाई थाहा छ अब दुइटै पढ्न मैले भ्याउँदैन। त्यो अवस्थामा उसले एउटा कुन पढ्ने चाहिँ अब एउटालाई प्रायोरिटीमा राखेर एउटा छनौट गर्नु पर्यो। यो कन्डिसनमा उसले अर्थशास्त्र पढ्यो भने गणित पढ्न पाउँदैन, गणित पढ्यो भने अर्थशास्त्र पढ्न पाउँदैन। अब यो समयमा उसले के को समयको उसलाई यहाँ के को अभाव भयो? उसलाई रिसोर्सको अभाव। अघिदेखि हामीले रिसोर्स, टाइम, मनी भनिरहेछौँ। यहाँ चाहिँ उसलाई के को अभाव भयो? टाइम। टाइम एउटा रिसोर्स हो। उसलाई जम्मा टाइम त 2 घन्टा, टाइम त लिमिटेड छ, तर म्याथ र इकोनोमिक्स पढ्नुपर्ने चाहिँ एकदम असीमित छ, अनलिमिटेड छ।
यो अवस्थामा उसले एउटा अब छान्नु पर्यो। उसले के छान्छ? उसले जे पनि छान्न सक्छ उसको प्रायोरिटीको हिसाबमा। उसलाई अर्थशास्त्र चाहिँ मलाई अर्थशास्त्र त अलिअलि त आउँछ, गणित चाहिँ गर्छु भन्छ कि, ल मलाई गणित त फिट्टो आउँदैन, अर्थशास्त्रै अलिअलि आउँछ, यही पढ्छु भन्छ कि। अब त्यो कन्डिसनमा यदि उसले अर्थशास्त्र छनौट गर्यो, मान्यौँ त्यो विद्यार्थीले चाहिँ अर्थशास्त्र इकोनोमिक्स पढ्न थाल्यो भने उसले के गुमायो? गणित गुमायो। गणितको पढाइ मात्र गुमाएन, गणितमा आउने मार्क्स पनि गुमायो उसले। अब गणितमा जुन मार्क्स आउँथ्यो उसले पढेको भए त्यो मार्क्स त आउँदैन अब। हो, त्यो कन्डिसनमा चाहिँ उसले गणितको मार्क्स छोडेर अर्थशास्त्रको मार्क्स लियो। अर्थशास्त्रको मार्क्सलाई केले जस्टिफाई गर्यो? गणितको छोडिएको, गणितको अब जुन त्यो नआउने मार्क्स छ त्यसले चाहिँ रिप्रेजेन्ट गर्यो। अब यहाँनिर स्कार्सिटी भनेको टाइम लिमिटेड छ, चोइस गर्नुपर्ने यो सब्जेक्ट चाहिँ इकोनोमिक्स र म्याथ छ र with a clear trade off भनेको यहाँ ट्रेड अफ त यो दुईवटा बिचमा हुन्छ, फरगन सब्जेक्ट। अब यहाँ चाहिँ एउटा सब्जेक्ट चाहिँ छोड्नुपर्छ, जस्तै इकोनोमिक्स गर्दाखेरि म्याथलाई छोड्नु पर्यो। यी तपाईँले यही इक्जाम्पलबाट चाहिँ तिनवटा कुरा, स्कार्सिटीलाई पनि, चोइसलाई पनि र अपर्च्युनिटी कस्टलाई पनि चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। भनेको time is limited, time is limited भएकोले चाहिँ यहाँनिर चाहिँ हाम्रो के भयो? स्कार्सिटी अभाव भयो। अब चोइस गर्नु पर्यो, त्यही भएर के केमा? इकोनोमिक्स र म्याथमा। अब यो मध्ये इकोनोमिक्स चुज गरिसकेपछि म्याथ चाहिँ गयो, म्याथ गइसकेपछि म्याथमा आउने ग्रेड मार्क्स पनि गयो, जुन मार्क्स ग्रेड गएको छ त्यो चाहिँ हाम्रो अपर्च्युनिटी कस्ट भयो। एकदम सिम्पल छ। यस आजको भिडियोमा यति नै। हामीले मेन तिनवटा हेऱ्यौँ, स्कार्सिटी, चोइस र अपर्च्युनिटी कस्ट। अर्को भिडियोमा चाहिँ हामी रिसोर्स अफ एलोकेसन हेर्नेछौँ। त्यसमा चाहिँ रिसोर्स अफ एलोकेसन भनेको पनि एकदम महत्त्वपूर्ण विषय हो अर्थशास्त्रमा। तपाईँहरू त्यहीबाट अगाडि बढ्दै जाने हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, किनकि तपाईँहरूलाई अब क्लास 12को इकोनोमिक्सको सम्पूर्ण भिडियोहरू यही च्यानलमा, यही च्यानलको पनि यही प्लेलिस्टमा आउँछ।